आज हामीहरूले जेके खण्ड अन्तर्गतको कुन चिजको पितालाई के भनिन्छ भन्ने जेके क्वेसनलाई मेमोरी टेक्निक्सहरू लगाएर सजिलोसँग याद गर्नेछौँ। र तपाईँलाई म अनुरोध गर्न चाहन्छु भिडियो पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, कुनै सूत्र बनाउनु पर्दैन र घोक्नु पनि पर्दैन। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि सबै फादर अफ सब्जेक्ट म्याटरहरू सबै छन्। यी परीक्षाका लागि एसेन्सियल मात्र छन्। यी सबैलाई हामीहरूले याद गर्नेछौँ। कुनै ढिलो नगरी अब भिडियो सुरु गरौँ। अब पहिलो प्रश्न रहेको छ फादर अफ केमिस्ट्री। र यो केमिस्ट्री भन्ने बित्तिकै यो साइन्सको एउटा पार्ट भइहाल्यो। र अब यसको सही आन्सर रहेको छ, कतिलाई धेरैलाई थाहा होला है, रोबर्ट बोयल। अब यसलाई याद गर्नका लागि यो अगाडिको दुईटा अक्षरहरू शब्दहरू छन् यहाँ, एउटालाई याद गर्दा हुन्छ। र प्रत्येक यो क्वेसनहरूलाई मैले याद गराउनुभन्दा अगाडि त्यसलाई दुई तिनचोटि आफैले रिपिट गर्छु ताकि पछि तपाईँले याद गर्न सजिलो होस्। फादर अफ केमिस्ट्री भनेर रोबर्ट बोयल है, father of chemistry Robert Boyle. अब यहाँ देख्न सक्नुहुनेछ रोबर्ट बोयल। अब हामीले बोयल मात्रै याद गर्छौँ। अब केमिस्ट्री भन्ने बित्तिकै केमिकलहरू पढिन्छ, हामीले केमिकल रियाक्सनहरू पढिन्छ, केमिकलहरू हुन्छ। तपाईँले इमेजिन गर्नुहोस् कि तपाईँले केमिकलहरूलाई बोतलमा हाल्नुभएको छ। बोयल भनेको बोतल, राइमिङ गर्दा बोयललाई चाहिँ बोतल भन्ने आवाज आउँछ, बोतल। अब तपाईँले केमिकलहरूलाई चाहिँ बोतलमा हाल्नुभएको छ, बोयल बोतल, थोरै राइमिङ गर्दा यस्तै यस्तै सुनिन्छ। अब तपाईँले जब जब फादर अफ केमिस्ट्री भन्ने देख्नुहुन्छ तब तपाईँले रोबर्ट बोयलमा चाहिँ त्यो बोयललाई चाहिँ बोतललाई चाहिँ तपाईँले अहिले भिजुअलाइज गरेको सम्झिनुहुन्छ है, रोबर्ट बोयल। त्यसपछि अर्को प्रश्न रहेको छ फादर अफ जियोमेट्री। यो चाहिँ धेरै सोधिरहेको छ है, एक दुई वर्ष अगाडिको नासुमा पनि सोधेको थियो, यो सोधिरहेको छ, यो प्रश्न धेरै सोधेको प्रश्न हो। यसको सही आन्सर रहेको छ युक्लिड। युक्लिड अब यसलाई याद गर्न पनि एकदम सजिलो छ है। मैले यसलाई फेरि रिपिट गर्न चाहेँ, फादर अफ जियोमेट्री भनेर चाहिँ युक्लिड चिनिन्छ, फादर अफ जियोमेट्री भनेर युक्लिड। युक्लिड चाहिँ यसलाई राइमिङ गर्दा चाहिँ लिक्विड जस्तो सुनिन्छ है। अब यसलाई याद गर्नका लागि जियोमेट्रीलाई राइमिङ गर्दा चाहिँ ज्यामिति सुनिन्छ। हामीले स्कुल लाइफमा प्रयोग गर्दाखेरि चाहिँ ज्यामितिहरू युज गर्थ्यौँ, त्यो ज्यामिति याद गर्नुहोस्। अनि युक्लिडलाई चाहिँ राइमिङ गर्दा लिक्विड हुन्छ। भनेपछि तपाईँले इमेजिन गर्नुहोस् कि तपाईँको ज्यामिति चाहिँ आजकल के भएछ, लिक्विड भएछ। ज्यामिति चाहिँ पग्लेर लिक्विड भइरहेको छ है। ज्यामिति जब जब सम्झिनुहुन्छ तपाईँले तब तब त्यो ज्यामिति चाहिँ लिक्विड भइरहेको आफ्नो त्यो दिमागमा भिडियो बनाएर भिजुलाइज गर्नुहोस् है। ज्यामिति भन्ने बित्तिकै ज्यामिति चाहिँ लिक्विड भइरहेको छ। यसरी चाहिँ फादर अफ जियोमेट्री भनेर युक्लिडलाई सम्झिनुहुन्छ है। अब अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, यो धेरै ठाउँमा सोधिरहेको छ है, फादर अफ ट्याक्सोनोमी। अब यसको सही आन्सर रहेको छ कार्ल लिनियस। अब यसलाई पनि हामीहरूले मेमोरी ट्रिक्स लगाएर याद गर्छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले दुई तिनचोटि यसको एन्सर रिपिट गरौँ। फादर अफ ट्याक्सोनोमी भनेको Carl Linnaeus, father of taxonomy Carl Linnaeus, father of taxonomy Carl Linnaeus. अब यसलाई पनि राइमिङ थ्रु याद गर्छौँ है हामी। जस्तो कि कार्ल लिनियसलाई राइमिङ गर्दा के हुन्छ, काल लिनु, काललाई चाहिँ प्राण लिनु, प्राण लिनु। अब ट्याक्सोनोमीको चाहिँ ट्याक्स मात्रै याद गर्नुहोस्। अब के भएछ भन्दा तपाईँले भिजुलाइज गर्नुहोस् कि एउटा ठाउँमा चाहिँ एकदमै ट्याक्स लिएर चाहिँ उसले त्यो ट्याक्स लिने सिस्टमले चाहिँ एकदम प्राण लिन थालेछ मान्छेहरूको। मतलब ट्याक्स भन्नेले चाहिँ ट्याक्स लिँदाखेरि चाहिँ के हुन्छ, काल लिन्छ, ट्याक्सले चाहिँ काल लिन्छ, प्राण लिन्छ, ट्याक्सले चाहिँ काल लिन्छ, मान्छेलाई काल लिन्छ, ट्याक्स प्राण लिन्छ। मैले भन्न खोजेको ट्याक्सोनोमीको चाहिँ ट्याक्स मात्रै याद गर्नुहोस् र कार्ल लिनियसको चाहिँ काल लिन्छ, प्राण लिन्छ जस्तै सुनिन्छ नि त। अब ट्याक्सले चाहिँ के गर्दो रहेछ, काल लिन्छ, प्राण लिन्छ है, कार्ल लिनियस है। अब अर्को प्रश्न रहेको छ, अब यसमा एउटा प्रश्न साथसाथै अरू प्रश्नहरू पनि थप्छु है। फादर अफ फिजिक्स, अब यसको सही एन्सर रहेको छ सर आइज्याक न्युटन। अब यो सर आइज्याक न्युटनसँग सम्बन्धित चाहिँ अब अरू अरू वैज्ञानिक पनि छन् फिजिक्ससँग रिलेटेड, त्यही भएर दुई तिन चारवटा क्वेसन चाहिँ म यसैसँग रिलेट गरेर याद गराउँछु है। एकदमै सजिलोसँग याद हुन्छ। यो मेन मेन वैज्ञानिकहरू चाहिँ sir Isaac Newton, Albert Einstein र थोमस अल्भा एडिसन आउँछन् है यहाँ। जस्तो कि अघिको फादर अफ फिजिक्स भनेर चाहिँ सर आइज्याक न्युटन भनेर मैले भनेको थिएँ। सर आइज्याक न्युटन भन्ने बित्तिकै फिजिक्समा चाहिँ हामीहरूले न्युटनका लहरू पढिन्छ, न्युटन ल अफ मोसनहरू त्यो फिजिक्समा हुन्छ। भनेपछि फिजिक्सको पिता को रहेछ, न्युटन रहेछन्। त्यसपछि अर्को रहेको छ फादर अफ साइन्स। अब साइन्सले चाहिँ ओभरअल यो फिजिक्स अनि यो बायोलोजी सबै कुराहरूलाई चाहिँ साइन्समा उगर्छ। यो ओभरअल टपिक हो साइन्स भनेको। यो ओभरअल यो साइन्स टपिक चाहिँ अल्बर्ट आइन्स्टाइन है, तपाईँले सुनिराख्नुभएको छ। अल्बर्ट आइन्स्टाइनले चाहिँ फादर अफ फिजिक्स भनिन्छ, सरी फादर अफ साइन्स भनिन्छ। साइन्सभित्रको त्यो फिजिक्स चाहिँ न्युटन है। अनि साइन्टिस्ट अफ the scientist, वैज्ञानिकका पिता भनेर कसलाई चिनिन्छ? साइन्स मात्र होइन कि अब इन्भेन्सन, वैज्ञानिकका पनि पिता भनेको जसले धेरै आविष्कार गरेको छ उही नै हुन्छ। मतलब थोमस अल्भा एडिसनले चाहिँ हजारौँ आविष्कार गरेका छन्, चिमहरू बनाउनेदेखि लिएर हजारौँ आविष्कार गरेका छन्, यो तपाईँले थाहा होला। भनेपछि साइन्टिस्ट अफ the scientist, वैज्ञानिकका पिता भनेर कसलाई चिनिन्छ? Thomas Alva Edison. फेरि रिपिट गर्न चाहेँ, हामीले दुई तिनवटा पढिसकेका छौँ। साइन्स ओभरअल टपिक चाहिँ त्यो अल्बर्ट आइन्स्टाइनले भनिन्छ। अनि फिजिक्समा चाहिँ सर आइज्याक न्युटन भए। अनि त्यसपछि साइन्टिस्ट अफ the scientist, वैज्ञानिकका पिता कसलाई भनिन्छ? Thomas Alva Edison. यसलाई तपाईँले यसरी नै याद गर्न सक्नुहुन्छ है, धेरै हाइफाई केही गर्नु पर्दैन। अब अर्को प्रश्न रहेको छ, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? अब तपाईँले यो विद्युतका पिता भन्ने क्वेसन त अब तपाईँको एकाडेमिकतिर पनि धेरै पढिराख्नु भएको छ। यसको सही आन्सर रहेको छ माइकल फाराडे। यो पनि धेरै सुनिराख्नु भएको छ, फ्राडेका यिनका नियमहरू पनि पढ्नुभएको छ होला। यिनले चाहिँ विद्युतका सम्बन्धी नियमहरू बनाएका छन्। फेरि यसलाई रिपिट गर्न चाहेँ, विद्युतका पिता भनेर माइकल फ्राडेलाई चिनिन्छ है। अब यसलाई याद गर्नका लागि मैले माइकल फ्राडेको माइकललाई मात्रै लिएँ, फ्राडे पर्दैन है। माइकललाई चाहिँ थोरै राइमिङ गर्दा माइक भन्ने सुनिन्छ, बोल्ने माइक, मञ्चमा बोल्ने माइकलाई चाहिँ माइकलसँग रिलेट गरेँ मैले। अब विद्युतबाट चाहिँ के बनाउनु भयो अरे मानौ तपाईँले विद्युतबाट युज गरेर तपाईँले माइक बनाउनु भयो अरे भनेपछि अब तपाईँले जब विद्युत भन्ने सुन्नुहुन्छ, विद्युतका पिता, विद्युत भनिसकेपछि तपाईँले अथवा विद्युत जोडेर चाहिँ तपाईँले के गर्नुहुन्छ, माइकमा बोल्नुभएको छ। माइकमा बोल्न चाहिँ के चाहिन्छ, विद्युत जोडेर बोल्न पर्छ। स्विच कि त ब्याट्रीबाट पनि बोल्न मिल्यो कि त विद्युतबाट बोल्न मिल्यो, अथवा तपाईँ विद्युतबाट माइक बनाएर बोल्नुभएको छ, यो पर्दैन, एकदम सजिलो छ। विद्युत चाहिन्छ माइकमा बोल्नका लागि है। विद्युत भनिसकेपछि तपाईँ विद्युतलाई केमा युज गर्नुहुन्छ, माइकमा बोल्नका लागि। भनेपछि विद्युतको पिता भनेर माइकल फ्राडे। त्यसपछि अर्को प्रश्न रहेको छ फादर अफ जियोमेट्री। यो चाहिँ धेरै सोधिरहेको छ है, एक दुई वर्ष अगाडिको नासुमा पनि सोधेको थियो, यो सोधिरहेको छ, यो प्रश्न धेरै सोधेको प्रश्न हो। यसको सही आन्सर रहेको छ युक्लिड। युक्लिड, अब यसलाई याद गर्न पनि एकदम सजिलो छ है। मैले यसलाई फेरि रिपिट गर्न चाहेँ, फादर अफ जियोमेट्री भनेर चाहिँ युक्लिड चिनिन्छ। फादर अफ जियोमेट्री भनेर युक्लिड। युक्लिड चाहिँ यसलाई राइमिङ गर्दा चाहिँ लिक्विड जस्तो सुनिन्छ है। अब यसलाई याद गर्नका लागि जियोमेट्रीलाई राइमिङ गर्दा चाहिँ ज्यामिति सुनिन्छ। हामीले स्कुल लाइफमा प्रयोग गर्दाखेरि चाहिँ ज्यामितिहरू युज गर्थ्यौँ, त्यो ज्यामिति याद गर्नुहोस्। अनि युक्लिडलाई चाहिँ राइमिङ गर्दा लिक्विड हुन्छ। भनेपछि तपाईँले इमेजिन गर्नुहोस् कि तपाईँको ज्यामिति चाहिँ आजकल के भएछ, लिक्विड भएछ। ज्यामिति चाहिँ पग्लेर लिक्विड भइरहेको छ है। ज्यामिति जब जब सम्झिनुहुन्छ तपाईँले तब तब त्यो ज्यामिति चाहिँ लिक्विड भइरहेको आफ्नो त्यो दिमागमा भिडियो बनाएर भिजुलाइज गर्नुहोस् है। ज्यामिति भन्ने बित्तिकै ज्यामिति चाहिँ लिक्विड भइरहेको छ। यसरी चाहिँ फादर अफ जियोमेट्री भनेर युक्लिडलाई सम्झिनुहुन्छ है। र भिडियो अगाडि बढाउनुभन्दा अगाडि केही कुरा नोटिस गर्न चाहेँ। तयारी सेन्सेईले चाहिँ एडभान्स मेमोरी क्लास सञ्चालन गरिरहेको छ, सधैँ हुन्छ, एकदमै सस्तो प्राइस छ, तपाईँ जोइन हुन सक्नुहुनेछ। यसमा तपाईँले हजारौँ मेमोरी टेक्निक्सहरू सिक्न सक्नुहुनेछ। रिटर्न पेपरका लिस्ट, पोइन्ट्स, प्याराग्राफ, अनुच्छेद, डेटाहरूलाई चाहिँ शब्द शब्दसहित याद गर्ने हजारौँ टेक्निकहरू सिक्नुहुनेछ। र फर्स्ट पेपरको यो जिकेलाई चाहिँ हामीहरूले टेक्निक्सहरू प्रयोग गरी, यहाँ यस्तो राइमिङ टेक्निक चाहिँ होइन है मैले सिकाएको, यो त सबैले नै गर्न सक्छ। स्पेसल्ली निमोनिक टेक्निकहरू हुन्छन्, ती सिक्नुभयो भने चाहिँ याद गर्न एकदम सजिलो हुन्छ। र यो सबै जिकेहरूलाई चाहिँ टेक्निकहरू प्रयोग गरी फुल जिकेको class plus advance memory class, जसले तपाईँले रिटर्न पेपरमा हेल्प गर्छ। यो क्लास चाहिँ तपाईँले एकदम सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। यसको लागि यहाँको वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। क्लास जहिले भइरहेको हुन्छ, तपाईँ जतिखेर पनि जोइन गर्न सक्नुहुन्छ है। यहाँको वाट्सएप नम्बरमा टेक्स्ट गर्नुहोला। त्यसपछि अर्को प्रश्न रहेको छ फादर अफ एनाटोमी। अब यो एनाटोमी भनेको तपाईँले बुझ्नुपर्छ है। एनाटोमी भनेको चाहिँ यो हड्डीहरूबारे अध्ययन गर्ने विधालाई चाहिँ एनाटोमी भन्छ। र यसको सही आन्सर रहेको छ जर्ज कुबियर। अब यसलाई हामीहरूले याद गर्छौँ है, एकदम सजिलोसँग याद हुन्छ। अब एनाटोमी भनेको चाहिँ हड्डीहरूबारे अध्ययन गर्ने शास्त्र हो, अध्ययनको विधा हो। अनि जर्ज कुबियरको चाहिँ हामीहरूले कुबियर मात्र लिन्छौँ है। अब तपाईँले भिजुलाइज गर्नुहोस् कि हड्डीहरू चाहिँ तपाईँले देख्नुभएको छ, ती हड्डीहरू चाहिँ कुहिराखेका छन् है। अब एनाटोमी भन्ने बित्तिकै तपाईँले हड्डीहरू याद आउँछ। अनि हड्डीहरू चाहिँ के भएका छन्, कुहिराखेका छन्। कुबियरलाई चाहिँ राइमिङ गर्दा कुहिएका छन्, कुहिएका छन् है। कुबियर भनेको चाहिँ कुहिएका छन्। धेरै हाइफाई गर्नु पर्दैन, यति गरे पनि सम्झिन सक्नुहुन्छ। जर्ज कुबियर है, कुबियर भनेको कुहिएका छन्, हड्डीहरू के भएका छन्, कुहिएका छन्। एनाटोमी के भएका छन्, कुहिएका छन्। यसरी।
त्यसपछि अर्को प्रश्न रहेको छ फादर अफ कम्प्युटर। अब यो त तपाईँले I think सबैले यो कम्प्युटर विषय चाहिँ स्कुल लाइफमा पढ्नुभएको होला र यो कम्प्युटर विषय पढ्नेहरूलाई सबैलाई थाहा हुन्छ यो फादर अफ कम्प्युटर भनेर चार्ल्स ब्याबेज भनिन्छ है। यो नपढ्नेहरूले चाहिँ चार्ल्स ब्याबेज है, यसलाई यतिकै याद गर्नुहोस्। यो I think यो सबैले याद हुन्छ भनेर मैले केही लगाइनँ यसलाई। अझै याद भइरहेको छैन भने चाहिँ ब्याबेजलाई चाहिँ बेबी बनाउनुहोस् र बेबीले चाहिँ कम्प्युटर चलाइराखेकी छन् भनेर रिलेट गरेर याद गर्नुहोस् है। मैले चाहिँ मेमोरी टेक्निक्स लगाउनु नपर्ने दुई तिनवटा क्वेसनहरूलाई चाहिँ यतिकै राखेको छु, जसले टेक्निक लगाउनु पर्दैन र तपाईँले आफ्नै स्कुल लाइफमा पढ्दाखेरि याद हुन्छ है। जस्तो कि यहाँ रहेको छ कि फादर अफ जेनेटिक्स। अब यसको सही आन्सर रहेको छ ग्रेगर जोहान मेन्डल। अब यसलाई याद गर्नका लागि तपाईँले 9-10 क्लासमा I think सबैले पढ्नुपर्छ, यो मेन्डलको नियम भनेर पढ्नुपर्छ। जस्तो कि प्रबलताको नियम, लैङ्गिक शुद्धताको नियम यी भनेर पढ्नुहुन्थ्यो होला। अङ्ग्रेजी मिडियम पढ्नेले नि यही मेन्डलका नियमहरू पढ्नुहुन्छ। र यो मेन्डल भनिसकेपछि यो जेनेटिक्ससँग रिलेटेड छ। जेनेटिक्स भन्ने बित्तिकै त्यही मेन्डल भन्ने व्यक्तिलाई सम्झिनुहुन्छ है। मेन्डलको नियम बनाउने त्यो मेन्डललाई सम्झिनुहुन्छ। यसको पुरा नाम चाहिँ ग्रेगर जोहान मेन्डल है। त मेन्डल चाहिँ लास्टमा चाहिँ भएकै हुन्छ, अरू जे भए नभए नि। र यति गर्दा पनि अझै याद थिएन भने चाहिँ यसलाई यसरी याद गर्नुहोस्। जेनेटिक्स चाहिँ भइहाल्यो, बाबुआमाबाट सर्ने त्यो गुण जस्तो सम्झिनुहोस्। मेन्डललाई चाहिँ राइमिङ गर्दा मेन्टल भयो। अब जेनेटिक्स भन्ने सम्झिसकेपछि के सम्झिनुहुन्छ, छोराछोरीमा के सरेछ, मेन्टलको गुण सरेछ, मेन्टल भएछ छोराछोरी बाबुआमाको जेनेटिक्सबाट। जेनेटिक्स भन्ने बित्तिकै मेन्टल, मेन्टल राइमिङ गर्दा मेन्डल। यो मेन्डल चाहिँ हरेक ठाउँ एमसिक्यूको चाहिँ लास्टमा भएकै हुन्छ, अगाडिको भए नभए नि। त्यसपछि अर्को प्रश्न रहेको छ फादर अफ हिस्ट्री, मतलब इतिहासका पिता कसलाई भनिन्छ। अब यसको एन्सर रहेको छ हेरोडोटस। हेरोडोटस है, तपाईँले सुनिराख्नु भएको थियो होला नाम। अब यसलाई चाहिँ तपाईँले इतिहाससँग चाहिँ जोड्नु पर्यो है। अब कसरी जोड्ने भन्दाखेरि चाहिँ इतिहास भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ इतिहासतिर चाहिँ तपाईँले पछाडि चाहिँ हेर्नुभएको छ। हेरोडोटसलाई तपाईँले राइमिङ गर्दा के हुन्छ, हेर्नुहुन्छ है। अब तपाईँले चाहिँ विगतका दिनहरूलाई चाहिँ हेर्नुभएको छ अरे है। तपाईँले इमेजिन गर्नुहोस्, आफूले चाहिँ आफ्ना विगतका दिनहरूलाई चाहिँ इतिहास भन्छ। त्यो इतिहासका कुराहरूलाई चाहिँ तपाईँले हेरिराख्नु भएको छ। इतिहासलाई के हेर्नुभएको छ, तपाईँले हेर्नुभएको छ, हेरोडोटस है। यसरी इतिहासका पिता भनेर हेरोडोटस भनेर चिनिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ फादर अफ मेडिसिन। अब यसको सही आन्सर रहेको छ हिप्पोक्रेटस। यसलाई याद गर्न पनि एकदम सजिलो छ। अब मेडिसिन र हिप्पोक्रेटसलाई चाहिँ तपाईँले लिङ्क गर्नु पर्यो है। अब मानौ हिप्पोक्रेटसमा चाहिँ तपाईँले हिप मात्र लिनुहुन्छ, हिप भनेको पछाडिको भाग है। अब तपाईँले चाहिँ औषधि कतिखेर खानुहुन्छ भन्दाखेरि तपाईँको जब हिप दुख्छ तब तपाईँले औषधि खानुभएको छ अरे। अब तपाईँले जब जब औषधि भन्ने सुन्नुहुन्छ, मेडिसिन भन्ने सुन्नुहुन्छ, मेडिसिन तपाईँले कतिखेर खानुहुन्छ, तपाईँको हिप दुखेको बेला खानुहुन्छ, त्यो कुरा चाहिँ तपाईँले भिजुअलाइजेसन गर्नु पर्यो है। अब जब जब फादर अफ मेडिसिन आउँछ तब तब हिप भन्ने सम्झिनुहुन्छ, हिप्पोक्रेटस। यसरी यसलाई पनि हिप्पोक्रेटस भनेर याद गर्न सकिन्छ। र म यहाँको चाहिँ सर रिभिजन गर्छु, हामीले जति जति पढ्यौँ र पढ्न छुट्याएका दुई तिनवटा छुटेका छन् तिनलाई पनि हामीले यहाँ कभर गर्छौँ है। जस्तो कि यो एनाटोमी भइसकेको छ, एनाटोमी चाहिँ कुहिएको सम्झिनु भएको छ जर्ज कुभियर। बोटानी हामीले पढेको छैन र यसलाई याद गर्नका लागि हामीले साइन्सका अघिका पढिसकेका छौँ, त्यसलाई रिभिजन गर्न चाहेँ। जस्तै फादर अफ साइन्स भनेर चाहिँ अल्बर्ट आइन्स्टाइन भयो। फादर अफ साइन्टिस्ट जसले धेरै आविष्कार गरे त्यो थोमस अल्भा एडिसन भए। फादर अफ फिजिक्स भनेर चाहिँ फिजिक्सको चाहिँ न्युटन भए। अब साइन्सकै अन्तर्गत चाहिँ बोटानी आउँछ, बोटानीमा चाहिँ थियोफ्रेटस। अब बोटानीलाई राइमिङ गर्दा चाहिँ बोट हुन्छ, बोट भनेको चाहिँ BOAT, बोट भनेको चाहिँ नदी तालहरूमा चाहिँ तैरिने उत्रने चाहिँ बोट भयो है। अब त्यो बोट चाहिँ आजकल चाहिँ कम युज हुन थालेका छन्, आजकल पुलहरू बन्न थालेका छन्, त्यही भएर बोटहरू कम युज हुन थालेका छन्। भनेपछि तपाईँले आजकल बोटहरूलाई चाहिँ थियो अरे भन्न थाल्नुहुन्छ, थियो अरे भन्नुहुन्छ है। बोट भन्ने बित्तिकै थियो। अब यहाँ बोटानी सम्झिने बित्तिकै तपाईँले राइमिङ गरेर बोट भन्नुहुन्छ, बोट चाहिँ थियो है, थियोफ्रेटस। केमिस्ट्री चाहिँ केमिकलहरूले बोतलमा हाल्नुभएको छ रबर्ट बोयल। जियोलोजीको चाहिँ एरिस्टोटल, एरिस्टोटल जस्तै नाम भएको चाहिँ वेस्टर्न फिलोसफर छन्। अब यो जुलोजीलाई राइमिङ गर्दा चाहिँ जू याद गर्नुहुन्छ, जू भनेको चिडियाखाना। अब चिडियाखाना बारे चाहिँ एरिस्टोटलले चाहिँ केही काव्य लेखेछन्, केही लेख रचनाहरू चाहिँ एरिस्टोटल फिलोसफरले चाहिँ लेखेछन्। यो जुलोजी त्यति साह्रै इम्पोर्टेन्ट छैन, याद नगर्दा नि केही फरक पर्दैन, माथि अरू अरू याद गर्नु होला। र यो यति मैले भन्दाखेरि पनि यो याद गर्न सक्नुहुन्छ है। जियोलोजीमा चाहिँ जुमा चाहिँ चिडियाखानामा चाहिँ त्यो एरिस्टोटल भन्ने फिलोसफरले चाहिँ लेख्न थालेछन्।
त्यति इम्पोर्टेन्ट छैन। कम्प्युटर भनेको चार्ल्स ब्याबेज, यो सबैले थाहा छ। अब यो कम्प्युटरलाई चाहिँ याद भएन भने चाहिँ मैले कसरी याद गर्नु भनेको थिएँ भन्दाखेरि चाहिँ चार्ल्स ब्याबेज। अब कम्प्युटरमा चाहिँ ब्याबे मतलब बेबीले चाहिँ कम्प्युटर चलाइराखेकी छिन् है। कम्प्युटर चाहिँ कसले चलाउँछ? बेबीले चलाइराखेकी छिन्, ब्याबेज, ब्याबे। आजकल बेबीलाई थोरै अलि राइमिङ गरेर भन्दाखेरि पनि ब्याबे भन्ने सुनिन्छ। चार्ल्स ब्याबे। कम्प्युटर कसले चलाइराखेको छ? ब्याबीले चलाइरहेकी छिन्। अनि फिजिक्स भनेको चाहिँ न्युटन भइहाल्यो। ट्याक्सोनोमी चाहिँ ट्याक्सले चाहिँ प्राण लिन्छ, मतलब काल लिन्छ, Carl Linnaeus. Nuclear physics important छैन। माइक्रोबायोलोजी लुई पास्चर है। अब माइक्रोबायोलोजी भन्ने बित्तिकै त्यस्तो ब्याक्टेरिया सम्बन्धी भयो नि त, ब्याक्टेरियाहरू जस्तै कि माइक्रोबायोलोजी मतलब त्यो दुधलाई धेरै समयसम्म तताइसकेपछि उमालेर खानुपर्छ भन्ने कुराहरू यसमा पढ्नुपर्छ। यस्ता ब्याक्टेरिया सम्बन्धी कुराहरू चाहिँ लुई पास्चरले इन्भेन्सन गरेका हुन्, त्यही भएर लुई पास्चर याद गर्ने है। यो धेरै ठाउँमा पढिराख्नु भएको छ एकाडेमिकतिर, यसलाई यसरी याद गर्ने। जेनेटिक्स भनेको चाहिँ मैले अहिले भनिसकेको छु, जेनेटिक्स भन्ने बित्तिकै मेन्डल सम्झिने, मेन्डलका नियमहरू त्यो पढेको याद गर्ने। यसरी याद भएन भने चाहिँ जेनेटिक्स भन्ने बित्तिकै चाहिँ मेन्टल भएको त्यो अवस्थालाई चाहिँ याद गर्ने भनेर भनेको थिएँ। त्यसपछि चाहिँ अर्को रहेको छ फादर अफ मोडर्न जेनेटिक्स, यो पनि पर्दैन, यो आउँदैन, इम्पोर्टेन्ट छैन। फादर अफ जियोमेट्री, ज्यामिति चाहिँ लिक्विड भइरहेको छ। हिस्ट्री देख्ने बित्तिकै तपाईँले पछाडि फर्केर हेर्नुहुन्छ, हेरोडोटस। अनि मेडिसिन भन्ने बित्तिकै चाहिँ हिप दुखेर तपाईँले मेडिसिन लगाउनुहुन्छ, हिपोक्रेटस। विद्युत भन्ने बित्तिकै चाहिँ माइक चाहिँ विद्युतमा जोडेको, विद्युतद्वारा चाहिँ माइक सञ्चालित छ, माइकल फ्राडे। वैज्ञानिकका पिता अहिले भर्खरै पढेको थोमस अल्भा एडिसन। अनि विज्ञानका पिता चाहिँ अल्बर्ट आइन्स्टाइन पढिसकेको। अब यहाँ दुई तिनवटा म फेरि भन्छु है। जस्तो कि यहाँ रहेको छ मानव भूगोलका पिता, यो चाहिँ विश्वको भूगोलमा पढ्नुपर्छ तपाईँले। यसलाई याद गर्नका लागि चाहिँ तपाईँले विश्वको भूगोलमा चाहिँ राजनैतिक भूगोल, प्रशासनिक भूगोल यो एउटै भयो, अनि मानव भूगोल, भूगोलका धेरै विधाहरू छन्। मानव भूगोलका पिता चाहिँ को हो? फ्रेडरिक राजेल। अब फ्रेड मात्र सम्झिँदा हुन्छ है, फ्रेड भनेको फ्रेडलाई राइमिङ गर्दा अफ्रेड हुन्छ, अफ्रेड भनेको डराउनु। अब अरू अरू भूगोल त ठिकै थियो, अब यहाँ मानव भूगोल भन्ने एउटा नयाँ टर्म आइसक्यो। अब तपाईँले कति पढ्ने, अब उता विश्वको भूगोलका पिता भन्ला है, अब उता के अरे राजनीतिक भूगोलका पिता भन्ला, छुट्टै छुट्टै भूगोलका पिता भन्ला, अब मानव भूगोलका पिता पनि पढ्ने दिन आयो भनेर तपाईँ डराउनु भयो अरे। मानव भूगोल देख्ने बित्तिकै तपाईँ डराउनुहुन्छ, नयाँ टर्म देख्नुभयो डराउनुहुन्छ, अफ्रेड हुनुहुन्छ। अफ्रेड, AFRAID, afraid, afraid चाहिँ फ्रेडसँग राइमिङ हुन्छ। विज्ञानका पिता भनेपछि आइन्स्टाइन भए। रक्त सञ्चारका पिता, अब रक्त सञ्चार भन्ने बित्तिकै तपाईँले के याद गर्नुहुन्छ भन्दाखेरि तपाईँले रगतमा चाहिँ रगत एउटा नलीहरूमा चाहिँ रगत बगिरहेको छ, अनि त्यो रगतले चाहिँ रगत चाहिँ कहिल्यै नथाक्ने एउटा चिज हो, रगत चाहिँ सधैँ बगिरहेको हुन्छ नलीमा, नसाहरूमा। अब रक्त सञ्चारले चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ अरू अरू जुन जुन चिजहरू छन्, वस्तु छन्, त्योभन्दा बाहिरका अरूहरूलाई के भन्दो रहेछ भन्दा रक्त सञ्चारले चाहिँ अब म चाहिँ सधैँ बगिरहेको हुन्छु, तिमीहरू चाहिँ हार अब हारेर बस भनेर चुनौती दिँदो रहेछ त्यो नसाहरूमा भएका ती रगतले अथवा नसाले भन्दा नि भयो, रक्त सञ्चारले भन्दा नि भयो है, एज अ होल रक्त सञ्चार भन्नुहोस्। रक्त सञ्चारले चाहिँ अरू सिस्टम अरू चिजलाई चाहिँ अब तिमीहरू चाहिँ हार हो भनेर भन्दो रहेछ है, किनकि रगत चाहिँ कहिले थाक्दैन, थाकिँदैन, त्यही भएर चाहिँ हार्वे सम्झिनुहुन्छ। अब रक्त सञ्चारका पिता को हो? William Harvey. अब यहाँ अर्को पनि छ होला, फ्रेडरिक भयो, माइकल फ्राडे पनि भयो, हिस्ट्री हेरोडोटस भयो, जियोमेट्री युक्लिड भयो, यो सबै भइसक्यो है, अब त्यति पर्दैन। र यसको पनि यो सबै तपाईँले जानिसक्नु भएको छ। अब तपाईँले केही पर्दैन, यो सबै याद गरिसक्नु भएको छ। भिडियो मन परेको छ भने एउटा लाइक दबाउनु होला र च्यानल सब्सक्राइब गर्नु होला र अरू अरू भिडियो पनि चेक गर्दै जानु होला है। र तयारी सेन्सेको यो क्लास पनि जोइन गर्नु होला है, जुन मैले अघि भनेको थिएँ।